हेलो गाइज, नमस्कार। आज चाहिँ हाम्रो टिआरसी आउँदैछ, त्यही भएर हामी चाहिँ सबजना टिआरसी लिन जाँदैछौँ। लगभग हामी आएको 2 महिना पछाडि चाहिँ हाम्रो टिआरसी आएको छ। रोमानियामा आएको हाम्रो ठ्याक्कै 2 महिना क्रस भयो। कम्पनीले टिआरसी बनाइदिएको छ र हामी चाहिँ लिन भनेर जाँदैछौँ। कस्तो हुन्छ हजुरहरूलाई यसो मेरो अनुभव बताउँछु। ल जाउँ है त साथीहरू। यहाँ चाहिँ सबजना हाम्रो सँगै आएको ग्रुप हो, हामीहरू 6 जनाको ग्रुप हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ। रुमबाट हिँड्दै जाँदाखेरि 5 मिनट जति लाग्छ त्यहाँ टिआरसी लिने ठाउँमा। आफै जानुपर्छ टिआरसी लिनलाई। फर्स्टचोटि चाहिँ कम्पनीले लगिदिन्छ, त्यहाँबाट चाहिँ लाँदैन। रोमानियामा यस्तो रेड लाइन छ भनेदेखि गाडी अटोमेटिक रोकिदिन्छ कि, अनि हामीलाई भन्छ जा, हाताको सिग्नलले जा भन्छ। यस्तो छ है रोमानियाको हामी बस्ने ठाउँमा। जे होस् यतातिर राम्रै छ भनौँ, जे जस्तो भए पनि दुःख सुख जिन्दगी रोमानियाको चलिरहेको छ। अब आउने दिनहरूमा पनि के के हुन्छ यसो म अपडेट गरिदिन्छु। रोमानिया आउन हुने साथीहरूलाई यसो जानकारी दिउँ। अब अहिले त कति 9 लाख 10 लाख माग्दै होला, 9 लाख 10 लाख नतिरौँ, हामी चाहिँ थोरै नै तिरेर आएको हो। यहाँनिर क्रस गर्नुपर्छ रेड लाइन होइन। म दिन्छु क्या, म दिन्छु। चाहिँ हाम्रो नदी हो। यस्तो छ रोमानियाको घरहरू, बस्ने ठाउँहरू। त्यहाँबाट पुल छ एउटा, फेरि यता पनि पुल छ। ऊ त्यो परको त्यो चुच्चो बिल्डिङ जस्तोमा हामीहरू जाने हो खास गरी टिआरसी लिनलाई। रुमबाट 5 मिनट जति लाग्छ। सबजना हिँडिरहेको छ गाइसहरू, म पनि जाँदैछु सँगसँगै। यहाँनिर चाहिँ यस्तो छ, यो नदी हो, नदी जस्तै हो। अनि यहाँ चाहिँ पार्क हो, घुम्ने ठाउँ। अहिले चाहिँ रोमानियामा हल्का 16-17 छ तापक्रम। गर्मी भन्नाले गर्मी छैन, ठिक्क नर्मल लुगा लगाएर हिँड्न सकिन्छ। त्यही पनि हाम्रो केटाहरूले ज्याकेट लगाएर हिँडिरहेको छ। यस्तै छ है रोमानियाको हल्लीचल्ली। यहाँ चाहिँ रोमानियामा चाहिँ सिस्नो पनि पाउँछ है साथीहरू, यो सिस्नो हो। यहाँनिर खोला छ, खोलाको उसमा चाहिँ सिस्नो पनि ठक्क छ। अनि हजुरहरूलाई रोमानिया आउन मन छ भने कन्ट्याक्ट गर्नुहोला, म मेन पावरको नम्बर दिउँला। मलाई ठ्याक्कै 9 महिना सकिएर 10 महिना लागेपछि उडाएको थियो यहाँनिर। त्यही हो, नेपालको 80,000 कहीँ पनि जाँदैन। अहिले रोमानियाको रेट भनेको चाहिँ 31 छ। अब त्यही हो, खाना कम्पनीकै हुन्छ सबै। अनि त्यही बेसिक सेलरी हुन्छ, 8 घन्टा ड्युटी हुन्छ प्रायः सबै। ओटी हेरी हेरी हुन्छ, कहिलेकाहीँ चल्छ, चल्न पनि सम्भव हुन्छ, कहिले नचल्न पनि सक्छ। त्यस्तै हो रोमानियामा। जो जो रोमानिया आउन चाहनुहुन्छ कन्ट्याक्ट गर्नुहोला। अहिले चाहिँ हरियाली छ। जाडो महिनामा त यहाँ मरुभूमि जस्तै थियो, यो जाडोले सब मरेको थियो। अहिले चाहिँ हरियाली भयो रुखहरू पनि। अब अस्ति अस्ति हामी आउँदा त रुखहरूमा एउटा पात थिएन, सब मरे जस्तो लाग्थ्यो। अहिले चाहिँ जे होस् अलिक राम्रै छ भनौँ न, यत्तिको ठिकै छ मान्नुपर्छ।
रोमानिया साथीहरूलाई भ्रम होला युरो चल्छ भनेर, तर चल्दैन। चल्यायो भने साटेर चलाउन सकिन्छ, तर युरो चल्दैन, ले नै चल्छ। अहिलेसम्म चाहिँ ले चलिरहेको छ यहाँ। हाम्रो साथीहरूले नि युरो साटेर ल्याएको रहेछ, तर लास्टमा यहाँ आएर चेन्ज गर्यो, लेमा कन्भर्ट गर्यो। यहाँ ले चल्दो रहेछ। केटाहरू माछा साछा हेर्दैछन्। अहिले चाहिँ हामीहरू टिआरसी लिन जाँदैछौँ। अलिक घाम लागिरहेछ, दिउँसोको 3 बज्यो भनौँ न। यहाँ चाहिँ कस्तो सिस्टम रहेछ भनेपछि बिहानभरि फिङ्गर प्रिन्ट नलाउने 2 बजीसम्म, अनि 2:30 बजीदेखि चाहिँ टिआरसी दिने काम हुँदो रहेछ। अनि हामीहरू पनि अब बिहान ड्युटीबाट आइयो 7 बजे, खानासाना पकाएर खाँदा सुतेर 2 बजे उठेर अनि जाँदैछौँ हामी चाहिँ टिआरसी लिनलाई। यतातिरको वातावरण यस्तो छ गाइज, यस्तो छ हिँड्ने ठाउँ सफा। अनि हजुरहरूको जिज्ञासा जो जो रोमानिया आउनुहुँदैछ यसो युट्युबमा हेरेर सब्सक्राइब गरेर मलाई सोध्नु होला क्वेसन, म भनिदिउँला जाने बुझेको क्वेसनहरू। जो रोमानियातिर लागेको छैन रोमानिया, ल भरे भेटौँ। हेलो गाइस, मेरो चाहिँ फाइनली टिआरसी आइसकेको छ है। यो हो मेरो चाहिँ टिआरसी, फाइनली टिआरसी आइसक्यो 2 महिनाभित्रै। यहाँनिर। अनि हाम्रो साथीहरूको चाहिँ एक दुईजनाको आएको छैन, अर्को हप्ता अरे। जम्मा हाम्रो 6 जनाको ग्रुप हो, 6 जनामा 4 जनाको आयो, 4 जनाको आएकै छैन, ए 2 जनाको आएकै छैन। त्यस्तै हो गाइज। ल फाइनल टिआरसी आयो। हजुरहरूलाई केही जिज्ञासा छ भने।